दर्शकवृन्द नमस्कार। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। तपाईलाई थाहा नै छ, कार्यक्रम तन्त्र विज्ञानमा हामीले तन्त्रलाई शास्त्र सम्मत रूपमा जोड्दै सकारात्मक प्रयोगका लागि तन्त्रलाई कसरी लैजाने भन्ने विषयमा कुरा गर्नेछौँ र तन्त्रलाई हामीले समस्याको समाधान पनि भन्ने गरेका छौँ र औषधि पनि भन्ने गरेका छौँ र तन्त्रलाई हामीले विज्ञान भनिरहेका छौँ। यो विज्ञान साँच्चीकै के रहेछ, कुन विज्ञान हो तन्त्र विज्ञान भन्ने पनि प्रश्न हुन सक्छ। त्यसको बारेमा छलफल पनि गर्नेछौँ कार्यक्रम तन्त्र विज्ञानमा। हाम्रो तन्त्रविद, हाम्रो मार्गनिर्देशक तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू आज पनि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। आज साउन महिनाको सोमबार छ हाम्रो कार्यक्रममा, त्यसकारण एउटा सोमबारको एउटा दृश्य देखाउन चाहन्छौँ। दर्शकवृन्द, पक्कै पनि श्रावण महिना, त्यो पनि सोमबारको दिन हामी यो प्रहरमा कार्यक्रम गरिरहेका छौँ। हामीले त्यो साउनको सोमबारलाई बिर्सेर कार्यक्रम तन्त्र विज्ञान गर्यौँ भने त्यो अपुरो हुन पनि सक्छ भनेर हामीले बुझेका छौँ। त्यसकारण हामीले आज सिन्धुली जिल्लाको कुशेश्वर महादेव मन्दिरको यो दृश्य तन्त्रसँग जोड्दै तपाईँको सामु देखाउनेछौँ र यस दृश्यमा भनिएका कुरामा छलफल गर्नेछौँ।
भगवानको मन्दिर
कुशेश्वर महादेवको इतिहास भन्दाखेरि हजुरको यहाँ अब उत्तरवाहिनी गङ्गा छिन्, यहाँ श्राद्ध गर्दाखेरि पितृहरू मुक्ति र मोक्ष हुनेछ। सुनकोशी गङ्गा चाहिँ पूर्वतिर बगेकी छिन्। अब यसै गरिकन यहाँ दुईटा गङ्गाको सङ्गम छ, त्रिवेणी हो। र कुश बिना कुनै पूजा नहुने र कुशेश्वर बिनाको कुनै दर्शन नहुने, 64 लिङ्गमध्ये प्रथम लिङ्ग र विश्वकै सबैभन्दा प्रथम लिङ्ग भन्ने अहिले प्रमाण भइआएको हुँदाखेरि सम्पूर्ण भक्तजनहरूको एकदम घुइँचो लागेको छ। श्रावणी मेलामा र अरू अरू चाडपर्वहरूमा पूजाआजा गर्दाखेरि पनि कुशेश्वरमा दर्शन गरेरै अन्तको दर्शन गर्ने परम्परा रहिआएको छ। सम्पूर्ण वैदिक सत्य सनातन धर्मप्रेमीहरूबाट नै प्रेरणा मिलेर हामी गौशाला र अहिले हामीले यही वैशाख 1 गतेदेखि हामीले 19-20 जना बटुक राखेर हामीले गुरुकुल सञ्चालन गरेका छौँ। रुद्री चण्डी पाठ, विश्व शान्तिको लागि महायज्ञहरू हामीले गरिरहेका छौँ, अनुष्ठानहरू गरिरहेका छौँ। भक्तजनहरू यसमा पनि समावेश हुन सक्नुहुन्छ। 2072 सालको विनाशकालीन भूकम्पले मन्दिर छेदविच्छेद भएको हुँदाखेरि हामीले एक महिनासम्म नै गणेश पुराण, शिव पुराण, भागवत लगायत विभिन्न कार्यक्रमहरू, सन्त मन्तहरूको प्रवचन राखेका छौँ। यसमा चाहिँ अन्य पुण्य कमाउन सक्नुहुनेछ र यो मौका भनेको आदिलिङ्ग कुशेश्वर महादेवमा अहिले यस्तो मौका हामीलाई मिलेको छ कि भोलि बिहान गएर हामीले गर्छु भन्दा पाउँदैनौँ। अहिले एउटा इँटा भए पनि हामीले थपेर यहाँको दर्शन गरेर अनन्य पुण्य कमाउँ, आफ्ना कुल पितृ आफ्नो उद्धार र उपकार गरौँ। सम्पूर्ण भक्तजनहरूमा सद्बुद्धि आओस्, सद्ज्ञान आओस्। बाबा कुशेश्वरले सबैलाई सद्बुद्धि सद्ज्ञान दिउन्, सबैको घर घरमा मङ्गल छाओस्, सुख शान्ति होस्।
यो त महादेवको मन्दिर भयो होइन?
हजुर।
महादेव चाहिँ स्वयं तन्त्र पूजकहरू महादेवलाई विशेष पूजा गर्छन्।
हजुर।
यहाँ चाहिँ हाम्रो तन्त्र साधकहरू कतिको आउँछ?
यसमा तन्त्र साधकमा हामीले यो बुझ्नुपर्छ कि अब नेपालका राष्ट्रदेवता भनेर हामी पशुपतिनाथलाई मानिन्छ र सतीदेवीको अङ्गपतनमध्ये चाहिँ गुहेश्वरीलाई मानिन्छ र पशुपतिको महिमा र गुहेश्वरीको महिमा हेर्नुहोस्। तन्त्र पूजा गर्ने ठाउँमा झडङ्ग हुन्छ, तामसिक राजसिक पूजा हुन्छ, त्यसमा चाहिँ शान्ति तपाईँलाई कहिल्यै पनि मिल्दैन। त्यसले कुनै काम गर्ला, जस्तै दुध खाने बालकले दुध खाने साधु सन्त र हजुरको अघोरी जुन चाहिँ मांस मसिना खाएर साधना गर्ने साधुको हेर्नुहोस्, त्यो अघोरीले पनि काम गर्छ, नगर्ने होइन, तर पनि जुन वैदिक सनातनले जुन चाहिँ वैदिक पूजाले गर्छ त्यति काम तन्त्रले गर्दैन। तन्त्र भनेको एउटा दबाईको रूपमा हो। तपाईँलाई पेन भइरहेको छ, अपरेसन गर्नु छ, नदुख्ने सुई लगायो, तपाईँको अपरेसन गर्यो, खेल खतम हो। वैदिक भनेको तपाईँको भित्रैदेखि नै रोग राख्दैन। वैदिक पूजातिर जाँदाखेरि हामीलाई धेरै फाइदा हुन्छ। तन्त्रले कस्तो भन्दा कलिकमा क्षणिक मात्रै हो। मैले सबैलाई समेट्न त सक्दिनँ, कोही अब वर्षौँदेखि तन्त्र गरी आउनु भएको होला, उहाँले त पक्कै पनि छोड्नुहुन्न। तर हामी वैदिकले लागेका हुँदा हामी त वैदिकै पूजा गर्छौँ, यहाँ वैदिकै चलिरहेको छ। बाबा पशुपतिनाथमा पनि वैदिक पूजा चल्छ, काशी विश्वनाथमा पनि वैदिक पूजा चल्छ भन्ने गुहेश्वरीमा तन्त्र पूजा गरेको हामीले देखिरहेका छौँ।
त्यसो भने त हामीले यसो झट्ट हेर्दाखेरि जसरी यो दारी पाल्ने, जट्टा पाल्ने, रुद्राक्ष लाउने चाहिँ तन्त्र साधक जस्तो देखिन्छ, यो होइन?
अब यसमा चाहिँ आफूलाई त्यो आफूमा भर पर्ने कुरा हो, जो जस्तो छ त्यस्तै देख्छ। बाँ गर्छ गाई भन्ने थाहा हुन्छ, भाउ गर्छ कुकुर भन्ने थाहा हुन्छ। त्यो अलिकति साधकले अथवा समाजसेवीले यो कुन क्यारेक्टरको व्यक्ति हो भन्ने कुरा उहाँहरूले आफै अवलोकन गर्नुहुन्छ। दारी कपाल पाल्ने भनेको यो गर्नु भनेको भोलेनाथ पनि घिनलाग्दो हुनुहुन्थ्यो भने म पनि संसारदेखि अलिकति घिनलाग्दो भएर अलिकति हट्के भएर समाजदेखि यस्तो भएपछि विरूपी भइसकेपछि कोही।
कसैले पनि आक्रमण गर्न सक्दैन, कुनै पनि त्यस्तो फन्दामा मायावीमा फस्दैन र आफ्नो साधनालाई निरन्तरता पार्न सकिन्छ भन्ने किसिमले यो विरूपी एउटा चाहिँ रूप धारण गरे मात्रै हो। वास्तविकता तपाईँ काम गर्दै अथवा हिँड्दै डुल्दै खाँदै जे गर्दा पनि तपाईँको मनले चाहिँ तन र मनले भगवानको आराधना प्रार्थना गर्नुहोस्, कर्म गर्नुहोस् हातले। हामी एउटा टिमै छौँ यसमा सेवाको लागि र विभिन्न सङ्घ संस्थाबाट पनि सहयोग अहिले गएर मिलिरहेको छ। हिजोको दिनमा चाहिँ यहाँबाट चाहिँ अथवा जनमासमा चेतनाको कमी अथवा अशिक्षितको कारणले गर्दाखेरि अथवा यातायातको सुविधा नहुँदाखेरि अथवा यसको बारेमा चाहिँ फुल्ली रूपमा सबैलाई थाहा नहुँदाखेरि यसको विकास र गतिविधिमा अलिकति पछाडि परेको र हाम्रो वैदिक सत्य सनातन एउटा चाहिँ नेपाल राष्ट्र रहँदा रहँदै पनि हाम्रा बुद्धिजीवीहरूले यसलाई धर्मनिरपेक्ष गर्दाखेरि चाहिँ धेरै ओझलमा परेको हो र यसले गर्दाखेरि आज भक्तजनहरू सबै जागिसकेको अवस्थामा सम्पूर्ण भक्तजनहरू सहयोग भइरहेको छ। हजुरहरू पनि सहयोग गर्नुहोस्, किन भन्दाखेरि बीपीदेखि मातृका गिरिजाप्रसाद कोइराला सम्पूर्ण चाहिँ यहीँबाट नै उत्पत्ति हुनुभएको, उहाँको कुल स्थान सबैको स्थान यही हो। तर पनि उहाँहरू पदमा हुँदाखेरि पनि उहाँहरूले देश सम्हाल्दा सम्हाल्दै मन्दिर सम्हाल्न भ्याउनु भएन। अबका दिनहरूमा आफ्ना धरोहर राष्ट्रियतालाई म सम्पूर्ण भक्तजनहरू लगायत बुद्धिजीवीहरू, सम्पूर्ण पदाधिकारीहरू, मन्त्री उपमन्त्रीहरू, सम्पूर्ण चाहिँ पदमा भएका प्रतिनिधिहरूलाई चाहिँ म यो एउटा विनम्र अनुरोध गर्दछु कि आदिलिङ्ग वर्ल्ड फर्स्ट शिवलिङ्गमा पनि अलिकति हजुरहरूको ध्यान दृष्टि जाओस् र राष्ट्रको, किन भन्दा हामीले राष्ट्रियता जनताहरूले तिरेको ट्याक्सबाट हुन्छ कि केबाट हुन्छ, अलिकति यसलाई पनि छुट्याएर के गरेर हुन्छ, कसरी हुन्छ, यो वर्ल्ड फर्स्ट शिवलिङ्गलाई हजुरहरूले पनि यसलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हाम्रो देशको नेताहरूले देश सम्हाल्दा सम्हाल्दै मन्दिर सम्हाल्न भ्याउनु भएन। मैले यो वाक्यलाई कोट गर्न चाहेँ कि देश व्यापक राज्य राष्ट्रको कुरा होला, मन्दिर सम्हाल्न नसक्ने, त्यो मन प्लस अन्दर मन्दिर सम्हाल्न नसकेपछि त्यो राष्ट्र सम्हालेको, त्यो देश सम्हालेको के अर्थ रह्यो र? त्यसकारण आफ्नो भित्रको मन अन्दरलाई सम्हाल्न सकेपछि त्यो राजनेता बन्न सक्छ भनेर हामीले बुझेका छौँ। त्यसकै उपज हामीले यो दृश्यमा देखेका छौँ। साँच्चीकै मन्दिरको स्तुति देखेका छौँ र एकजना धर्मको एकजना साधक हुनुहुन्छ, तर उहाँले तन्त्रको बारेमा अशान्तिको कुरा गरिरहँदाखेरि, त्यहाँभित्रको कुरा गरिरहँदाखेरि हामीलाई अलिकति जिज्ञासा आएको छ। हाम्रो साथमा तन्त्रविद हुनुहुन्छ, म कुरा गर्न जाँदैछु। डाक्टर साहब, यो दृश्य हामीले आज छायाङ्कन गरेको तन्त्र अशान्तिको विषय हो, के भन्नुहुन्छ?
अब यस्तो मलाई के लाग्छ भने नेपालमा हुन त म आफूले त्यति अध्ययन गरेको भन्न खोजे होइन कि, तर नेपालमा जति पनि साधु सन्तहरू हुनुहुन्छ उहाँहरू बिना अध्ययनको शिष्य हुनुहुन्छ जस्तो लाग्छ कि मलाई। सर्वप्रथम एक नम्बर कुरा होइन। दुई नम्बर कुरा, शास्त्र भनेको तन्त्र भनेको यस्तो गहिराईको कुरा हो। तन्त्र भनेको एउटा साहित्य पनि हो, तन्त्र एउटा विशाल समुद्र पनि हो कि। त्यसकारण तन्त्र यति छोटो छैन। जहाँसम्म उहाँले शिवको कुरा गर्नुभयो, आगमको कुराहरू आइरहेछन् होइन तन्त्रमा। त्यसकारण के भने तन्त्रशास्त्र त तन्त्र त खास भन्ने हो भने हामीले पनि शिव भगवानलाई गुरु मान्छौँ नि, तन्त्रको गुरु त शिव हो नि। अब तर यहाँ कुरा के छ भने अब हरेक मान्छेको मनमा जे जे लाग्यो त्यही त्यही बोल्ने चलन छ क्या अहिले होइन। उहाँले पनि त्यो अध्ययन अनुसन्धान गरेर हो जस्तो मलाई लाग्दैन हेर्नुहोस् है। अनि हाम्रो धर्मभित्र किन यो वितृष्णा आयो अनि हाम्रो धर्म नै किन नष्ट भयो भने उहाँले जस्तो मान्छेले बोलेर धर्म नष्ट भएको कसरी भन्नुहुन्छ भने पशुपतिनाथ भन्दा पुरानो हुन्छ लिपि खोइ। भगवानको कृपा आशीर्वादले सद भगवानको कृपा रह्यो भने पशुपतिनाथको उत्पत्ति कहिलेदेखि भएछ के रहेछ पशुपतिको अनुसन्धान गर्ने मेरो सोच छ, मतलब एउटा त्यसको पनि एउटा कृति तयार गर्ने सोच छ मेरो, भगवान पशुपतिनाथको पनि होइन। त्यसकारण त्यसको महिमाको बारेमा मैले पनि जान्न जरुरी छ, हाम्रो भावी जेनेरेसनले पनि जान्न मतलब त्यसको चाहिने अनभिज्ञता प्रकट नगर्नु। जस्तो उहाँले जे बोल्नु भएको छ नि त्यो अनभिज्ञता प्रकट गर्नुभयो क्या उहाँले।
तन्त्रमा झडङ्ग हुन्छ, तन्त्रमा चाहिँ शान्ति हुँदैन।
अब शान्ति हुँदैन, खै म त अशान्ति गरेर कहिले हिँडेको छैन।
जस्तो तन्त्र चाहिँ एउटा दबाई हो, तर त्यो दबाई नै गर्नु नपर्ने चाहिँ वैज्ञानिक हुन्छ भन्दाखेरि।
हेर्नुहोस् त्यस्तो त हेर्नुहोस्, भगवानको पालामा पनि हनुमानको कुरा आउँछ, रामबाणका कुराहरू आउँछन् होइन, त्यसकारण चाहिँ अजयमरीका बुट्टीका कुराहरू आउँछन्, कृष्णको पालामा गोवर्धन पर्वतको कुराहरू आउँछ। त्यसकारण त्यो प्रकृतिसँग जोडिएका कुराहरू हुन् के। तर त्यस्तो हच्वा भरा बोलेर ए यो भनेको यो त्यस्तो होइन, लिपि चाहियो, म त्यो लिपि खोज्ने मान्छे हो, प्रमाणित गर्न सक्नु पर्यो होइन। तन्त्रको लिपि खोजौँ न हामी, अनुसन्धान चाहिँ केही पनि छैन। अब उहाँलाई कोही गुरुले भनिदिनु भयो होला, जसले जस्तो पाठ सिकायो त्यस्तै सिक्ने त होइन। मलाई लाग्छ उहाँको अध्ययन अनुसन्धान छ जस्तो मलाई लाग्दैन। त्यसकारण उहाँलाई सबैले श्रद्धा गर्लान्, आफ्नो ठाउँमा छ, मैले पनि श्रद्धा गर्छु आफ्नो ठाउँमा छ, तर पनि त्यो बोल्ने तरिका चाहिँ त्यो तरिका होइन कि तन्त्र भनेको यो हो त्यो हो त्यो होइन, त्यस्तो होइन होइन।
हजुर, तन्त्रमा आगमको कुरा पनि भयो, अनि सफल जीवनको मार्गनिर्देश गर्न चाहिँ सकिन्छ तन्त्रले, हामी त्यही भनिरहेका छौँ।
होइन खै 20 वर्ष 22 वर्ष मतलब बिताइसकेँ मैले। अब यदि सफल जीवन सक्सेस गर्न नसकेको भए यहाँसम्म आउने पनि थिएन होला होइन।
पक्कै पनि तन्त्र सफल जीवनको मार्गनिर्देश गर्छ, यो लोकमा, यो लौकिक जीवनमा यसले सफल जीवन जिउनका लागि सहयोग गर्छ, त्यो चाहिँ औषधिको रूपमा हो, तर परलोकका लागि चाहिँ वैदिक नै चाहिन्छ भने
होइन, मैले वैदिक चाहिँदैन त कहिले भनेकै छैन नि। वैदिक तन्त्रमा चाहिँदै चाहिँदैन भन्ने छैन नि।
परलोकका लागि चाहिँ वैदिक नै चाहिन्छ।
हामीले तन्त्र पद्धतिबाट कुनै जप गर्छौँ, प्राण प्रतिष्ठा त वैदिक शास्त्रबाटै गराउँछौँ नि होइन। तपाईँले त्यो त मेरै अफिसमा पनि देखिरहनु भएको छ नि। त्यसकारण वैदिक र तन्त्र भनेको एक रथको दुई पाङ्ग्रा हो। त्यसकारण एउटा पाङ्ग्रा छुट्याएर अर्को पाङ्ग्रा गुड्छ भन्ने कुरा होइन। जस्तो हिजो मैले भने मन्त्र विज्ञानमा ग्रह शान्तिको कुरा आयो नि, वैदिकले गर्दा राम्रो कि कलीमा चाहिँ तन्त्रले राम्रो त त्यसमा प्रमाणित गरिदिएको छु नि त मैले। त्यो त कुनै मेरो हच्चा भरा लेखाएको छु नि, त्यसको त डिफरेन्स राखिदिएको छु। त्यो त अनुसन्धान गर्नु पर्यो नि, बिना अनुसन्धान जे मन लाग्यो त्यही बोल्ने हो र यो त भ्रमित पार्ने कुरा हो नि होइन। त्यो त हाम्रो धर्मलाई नष्ट पार्न लाग्यो भन्छु क्या मैले त। किनभने अब जस्तो पशुपतिनाथ भन्दा पहिला त्यहाँ उत्पत्ति भएको, उहाँ कहाँ उहाँ उत्पत्ति भइसक्नु भएको थियो र पशुपतिनाथ भन्दा अगाडि कि त यो श्लोकमा यो शास्त्रमा यहाँनिर यस्तो उल्लेख गरेको छ कि प्रमाणित गर्नु पर्यो। मान्छेलाई मनमा जे आयो त्यही बोल्दैन नि, त्यस्तो कुरा म मान्दिनँ। फेरि उहाँको मैले विरोधै गरे भन्छु मैले होइन, सिधा अर्थमा भन्नुपर्दा तन्त्रको बारेमा पशुपतिनाथको बारेमा उहाँले बोल्नु हो नि,
तन्त्रको हामी कुरा गरिरहेका छौँ, एउटा शिव भगवानको आगमको कुरा हुन्छ। तन्त्र साधकहरू, तन्त्र पूजकहरू शिवको महादेवको पूजा गर्ने, अनि शिव चाहिँ वैदिकमै हुन्छ, तन्त्रमा हुँदैन भन्दाखेरि चाहिँ यो वाक्य गलत हो।
वाक्य गलत हो कि होइन। पहिला पशुपतिको भट्ट लगाएर कुरा सोध्न जाने होइन, त्यही त सोध्न जाने भनेको नि पहिला अनुसन्धान गर्नु पर्यो भन्नु खोजेँ क्या मैले।
त्यहाँ वैदिक मात्रै होइन, तन्त्र पनि हुन्छ। हजुर, डाक्टर साहब तन्त्रविद हुनुहुन्छ, यसो भन्दाखेरि पशुपतिमा वैदिक होइन तन्त्र पद्धतिबाट
दुवै हुन्छ, वैदिक पनि हुन्छ तन्त्र पनि हुन्छ। तन्त्रमा हिंसा हुन्छ भन्ने कुरा होइन कि सबै ठाउँ बलि दिएको कुरालाई लिएर तन्त्र हिंसा नै गर्छ भन्ने कुरा होइन। तन्त्रले हिंसा नगर्ने विद्या पनि छ नि,
पञ्चमकारको कुरा चाहिँ नहुन पनि सक्छ।
नहुन पनि सक्छ नि। सबैमा पञ्चमकार त्यो लाग्छ नै, त्यो हिंसा गर्नै पर्छ भन्ने कुरा होइन नि, होइन
तन्त्रको तत्त्वमा चाहिँ पाँच मकारको कुरा आउँछ नै भन्ने हुँदैन, त्यसो हो भने
होइन। अब त्यो त मैले भने नि आचरणमा भर पर्छ भनेको, त्यो आचरणमा भर पर्ने कुरा हो, मान्छेको नैतिकतामा भर पर्ने कुरा हो त्यो होइन।
त्यो कस्तो खालको पद्धतिबाट जान्छ भन्ने कुरा हुन्छ।
होइन, त्यो आफूमा भर पर्ने कुरा हो नि होइन। त्यो पञ्चमकार प्रयोगै गर्नुपर्छ या पर्दैन, त्यो कस्तो सिचुएसनमा गर्नुपर्छ, कुन कन्डिसनमा त्यो गर्ने हो, कस्तो परिस्थिति आयो भने त्यो गर्ने भन्ने कुरो त पहिला लिपि तन्त्रको महिमा बुझ्नु पर्यो, तन्त्र हो के हो त्यो बुझ्नु पर्यो, तन्त्र शास्त्र हो कि त्यो बुझ्नु पर्यो। यदि तन्त्र त्यस्तो झुट छ भने वेदले किन निर्देशित गर्यो तन्त्रलाई? त्यसो त वेद पनि गलत हो नि उहाँको भनाइअनुसार त होइन। उहाँले त यस्तो कुरा भनिदिनु भयो कि वेदै खत्तम, अब मतलब कुनै शास्त्र कामै नलाग्ने कुरा गर्दैन, त्यो होइन। तर वास्तविक कुरा हामीले के बुझ्नुपर्छ, जो कसैले पनि संसार जगतमा या कसैलाई इन्टरभ्यू दिँदा होस्, कुनै पनि कुरा गर्दाखेरि त्यसको गहिराइमा पुग्नुपर्छ क्या, त्यसको नलेज चाहिन्छ। यो शास्त्रमा यो श्लोकमा यो लेखेको थियो, यो आधारमा मैले भनेको हो भन्ने कुरा उहाँलाई त्यो सोध्नु पर्ने नि हजुरले होइन, त्यो त सोध्नु भएन नि, कुन शास्त्रमा लेखाएको थियो सोध्नु पर्थ्यो होइन।
हामीसँग समय एकदमै कम थियो है।
त्यस कारण त्यो मनगन्ती कुराहरू गऱ्यो भने हामीले संसार जगतमा देखायो भने त्यो भ्रमित हुन्छ क्या।
यो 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 शास्त्रको कुरा चाहिँ कुन कुन विषयको कुरा डाक्टर साहब? यो
कसो शास्त्रको भन्ने
तन्त्रले चाहिँ
होइन, वेदसँग निर्देशित भएका कुरालाई शास्त्रले लिएर आयो नि। शास्त्र त फरक फरक छ नि, कर्मकाण्डको छुट्टै छ, फेरि तपाईँको के अरे तन्त्रको छुट्टै छ, वेदको छुट्टै छ।
तन्त्र अशास्त्र भनेको कारणले चाहिँ यो भित्रको मकारको कुरा, मसाकारको कुरा
अब त्यस्तो कुरा सुन्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् तपाईँले यसलाई कोट्याइरहनु भयो। अहिलेको ब्राह्मणहरूले ग्रह शान्ति गर्ने पद्धति राइट छ भन्न सक्नुहुन्छ तपाईँ? तपाईँलाई लाग्छ? होइन लाग्छ? उदाहरणको लागि होइन, कुरा सुन्नुहोस्, होइन होइन मैले भन्नु म बुझाइदिँदैछु।
म डाक्टर साहबसँग
सूर्यको यदि जप गर्नु पर्यो भने थालीमा सूर्य बनाउनु पर्छ कि पर्दैन?
थालीमा सूर्य बनाएर पूजा गर्ने कि साँच्चीकै सूर्यको पूजा गर्ने भन्ने के भन्नुहुन्छ होला?
होइन, साँच्चीकै सूर्य त अङ्कित त ताम्रपत्रमा शास्त्रमा जे लेखाएको त्यो कुरा त प्रयोग गर्नु पर्यो नि। आज हामीले ग्रह शान्ति जति पनि ब्राह्मणहरूले गर्नुहुन्छ, 9वटा सिंह सुपारी वरिपरि राखिदिएर यो शनि, यो मंगल, यो केतु भनेर त्यसरी ग्रह शान्ति हुँदैन नि वास्तविक कुरा।
आम युवाको तर्फबाट बोल्ने हो भने चाहिँ साँच्चीकै सूर्यको पूजा गर्ने हो भने त्यो चित्रको पूजा किन गर्ने, वास्तवमै सूर्यकै अगाडि बसेर पूजा गर्न सक्ने पद्धति भयो भने चाहिँ हुन सक्ला नि।
होइन, त्यो सूर्यको पूजा गर्ने पद्धति त तपाईँको तामामा अङ्कित गरेर त्यसको एउटा मन्त्र उच्चारण गरेपछि सिद्धि हुन्छ। तपाईँ मान्ने कि नमान्ने? त्यसरी व्रतमा नै नगर्दा हुन्छ नि त, आफै डोरो लाए भयो, टुपी किन राख्नु पर्यो?
पद्धतिमा जानु पर्यो।
पद्धतिमा जानु पर्यो नि। त्यसले त सूर्यलाई नै समाजमा जाने कुरा गर्नु होला, त्यो त सम्भव हुने कुरा होइन। चन्द्रमालाई नै हेर्न छुन जानुपर्ने कुरा होला, त्यो त सम्भव भएन। अमेरिका गएका छन् वैज्ञानिकहरूले नासा होइन, मैले भनेको त्यस कारण के भने जुनसुकै कुराको नि पद्धति हुन्छ नि, पद्धतिमा जानु पर्यो नि।
म आम युवाको प्रतिनिधि म जिज्ञासा राखेको।
तपाईँ धान लिएर आएर डाइरेक्ट त भात पकाउनु हुँदैन नि त। धानलाई तपाईँले कलमा लैजानुहुन्छ, मैले सर्टकटमा भन्न खोजेको। त्यसपछि कलमा लगेर त्यसलाई चाहिँ नि फल मतलब चामल बन्छ, त्यो चामल ल्याइसकेपछि घरमा ल्याएर केलाउनुहुन्छ, केलाइसकेपछि नै भात पाक्छ। त्यसको पनि इक्वल इक्वल त्यो पनि तरिका पुऱ्यायो भने भात पाक्छ, नभए त पाक्दैन नि।
एउटा जिज्ञासा जस्तो
त्यसकारण के भने सूर्यको पद्धतिमा पनि त एउटा पद्धति त छ नि, वेदले निर्देशित गरेका कुराहरू छन् होइन। त्यो वेदले निर्देशित गरेका कुराहरूलाई कर्मकाण्ड गर्ने ब्राह्मणहरूले त्यसलाई त निर्देशित त्यो अनुसारको पालना गर्नुपर्छ भन्ने मान्यता मेरो हो। त्यसकारण के भने त्यो सूर्यको जप गर्दा सूर्यको जुन एउटा पद्धति छ त्यो पद्धतिमा गएको भए साँच्ची नै अब तपाईँको अहिले त्रेता द्वापर कलीमा त के भनेको छ भन्दाखेरि त्यो 7000 को पनि चौबर गर्नुपर्छ भनेको छ, 28,000 जप गर्नुपर्छ भन्ने छ नि त होइन। तर 7,000 जप गरेर पुग्दैन। त्यसकारण मैले भन्न खोजेको के हो भने हामीले जे जे हाम्रो परम्परा रीतिरिवाजमा जे कुराहरू चलेको छ त्यो शास्त्र अनुरूपै छ। चाहे तन्त्र भन्नुहोस्, चाहे तपाईँको कर्मकाण्डका कुरा भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस् न, त्यो कुनै एउटा शास्त्रसँग नभेटी हुँदैन नि।
हजुर, तन्त्रको जुन पूजा गर्ने पद्धति, जुन पूजा गर्ने समय हुन्छ त्यो अलिक गोप्य भएको कारणले पनि अलिकति कता कता के हो भन्ने जस्तो लागेको पनि हुन सक्छ होला नि होइन? त्यसो हो भने के
होइन होइन, सबैमा गोप्य हुन्छ नि।
जस्तो वैदिक
होइन, वैदिकमा नै गोप्य हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, मतलब चुडा कर्म गर्दाखेरि ब्राह्मणले दिने मन्त्र कानमा खुसखुस किन भन्नु पर्ने त? डाइरेक्टै माइकबाट भन्दै हुन्थ्यो नि त।
उपनयन चूडा कर्म
होइन होइन, मैले त्यो भनेको नि, त्यो किन गर्न पर्यो त भन्दाखेरि त्यो शास्त्रमा त्यही कुरा भनेको छ, यदि गुरुले शिष्यहरूलाई यदि मन्त्र दिँदाखेरि,
वैदिकमा चाहिँ कम कम गोप्य हुन्छ, तन्त्रमा चाहिँ धेरै गोप्य हुन्छ। त्यसो भने
अब त्यो त हेर्नुहोस् तन्त्रको त कामै त्यस्तै हो नि त होइन। आज त्यही देखाउने विद्या भएको भएर विकृति धेरै फैलाएर यसलाई नराम्रो कुराहरू भनियो, के अरे नदेख्ने कुरा भएर। तर रियलमा भन्ने त कठोर यात्रा त वैदिकमा भन्दा तन्त्रमा धेरै गर्नुपर्छ नि, मैले बुझेअनुसार त होइन। त्यस्तो त आज तपाईँको एउटा धामीले नराम्रो काम गर्दाखेरि तन्त्रशास्त्र नै बिटुलो भयो, कसैले कसैलाई आरोप लाउँदाखेरि तन्त्रशास्त्र नै नराम्रो भयो। तर कर्मकाण्ड गर्नेहरूले नि त हिजो गाईलाई चाहिने तपाईँको गाईलाई गौदान गर्दा गाई माग्थे, गाई मागेको भए आज गाई काट्न त नेपालमा पाउने थिएन।
यसरी बुझ्नु डाक्टर साहब।
त्यसकारण के भने हरेक शास्त्रमा हरेक उसमा विकृति छ। त्यो विकृतिको चिराफारा भनेको तपाईँ हामीले गर्ने हो, तपाईँ हामीले पनि लिपिबद्ध भएर गर्ने हो। त्यो हावातालमा गफ गर्न मलाई आउँदैन फेरि,
हजुर, तन्त्र चाहिँ ठुलो विषय हो, यसले व्यापक अर्थ राख्छ, त्यसकारण यसमा सानो केही गल्ती भयो कसैले गरिदियो भने पनि ठुलो विषय बन्छ समाजमा। तर कर्मकाण्ड चाहिँ सबैको घरतिर सबैतिर हुने भएको कारणले यसको विकृतिलाई नगर्ने रूप समाज कम आयो, तर धेरै विकृति भइरहेछ।
नगर्ने रूपमा आयो। तर यसले जे फल पाउनु पर्ने थियो कसैले पाएनन् नि अहिले।
भनेपछि हामी त्यसो त्यो फल पाउनका लागि सकाम भक्तिका लागि तन्त्रलाई प्रयोग गर्छौँ।
हो, कलीमा भनेकै छ शास्त्रमा, जब जब कली चाहिँ तपाईँको सुरु हुँदै अन्तिमसम्म पुग्छ त तन्त्रले नै जग गाड्छ भन्ने कुरा धेरै ठाउँ लेखेको छ।
हजुर, हामी यस्तै विकृति हटाउनका लागि यो परिभाषा, बुझिएको परिभाषा परिवर्तन गर्नका लागि कार्यक्रम तन्त्र विज्ञान लिएर उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, साँच्चीकै विकृतिको कुरा गर्ने हो भने तन्त्र र वैदिकको कुरा यहाँ गरिरहँदाखेरि आगमको कुरा डाक्टर साहबले भन्नुभएको छ। शिवले बताउनु भएको, सुनाउनु भएको, पार्वतीले सुन्नु भएको र विष्णुले मान्नु भएको, साक्षी भएर मान्नु भएको त्यो विषय आगम थियो। तन्त्रमा आगमको महत्व बढी छ, आगमलाई पनि तन्त्रकै पर्यायवाची शब्द जस्तो मान्दा पनि हुन्छ भनेर हामीले बुझेका छौँ। तर यो बीचमा श्रीमद् भागवतको कुरा, शिवले पार्वतीलाई सुनाउन गएको त्यो पहाडभित्र सुगाले सुनेको कुरा, यो पनि आगमकै दोस्रो रूप हुन सक्छ नि। किनभने कसैले नसुन्ने ठाउँमा श्रीमद् भागवतको ज्ञान दिनु पर्थ्यो, तर आज चाहिँ जहाँ धेरै मान्छेहरू छन्, जहाँ धेरै भिडभाड छ, त्यही आगमको, त्यही मानिएको त्यो सच्चिदानन्द स्वरूपको ज्ञान दिने श्रीमद् भागवत कसरी हुन सक्ला? यो पनि विकृतिको कुरा हुन सक्छ। वैदिकमा, तन्त्रमा पनि विकृति कम भएको तर कहीँ थोरै भयो भने पनि त्यसलाई समाजमा व्यापक रूपमा आउने कुरा डाक्टर साहबले गरिरहनु भएको छ। हामी शिव र पार्वतीको आगमनको कुरा गरिरहेका छौँ र यो सँगै श्रीमद् भागवतको ज्ञानको कुरा पनि किन गोप्य भएन, भगवान महादेवले पार्वतीलाई गोप्य रूपमा दिन चाहनुहुन्थ्यो र भनेर यही कुरा हामी बुझिरहेका छौँ। अहिलेको श्रीमद् भागवतहरूमा त्यो ज्ञान चाहिँ धेरै मासमा बसेर सुन्दाखेरि त्यसको अर्थ हुन्छ कि हुँदैन भन्ने पनि कुरा विकृतिको उजागर हुन सक्छ होला। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।